नमस्ते साथीहरू, म आज एउटा कविता वाचन गर्न लागिरहेको छु। यो कविता एउटा बाध्यात्मक परिस्थितिमा मैले लेखेको हुँ। मुलुकलाई जोगाउनका लागि, मुलुकीलाई जोगाउनका लागि हामीले जो जो माथि विश्वास गर्यौँ ती विश्वास गरिएका व्यक्तिहरूबाटै कुठाराघात भयो मुलुकका लागि। जसले तलब भत्ता खाएर मुलुकका लागि सोच्नु पर्ने थियो उनीहरू देश बेचेर खानमै व्यस्त छन्। जसलाई हातमुख जोड्न समस्या छ उनीहरू मुलुकका बारेमा सोचिरहेर कसरी सकिन्छ, कतिन्जेल सकिन्छ? म एउटा त्यस्तो दिन पर्खिरहेछु जुन दिन साँच्चै साँच्चै यो मुलुकलाई लोकतन्त्रको नाममा रहेको परलोकतन्त्रबाट, परलोकतन्त्रको पन्जाबाट यो मुलुकका सपुतहरूले मुक्त गराउनेछ। कविताको शीर्षक पर्खिरहेछु त्यो दिन। पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्रीको ड्राइभरले सोझै लगेर झार्नेछ मन्त्री सहितको गाडी कर्णालीमा र भन्नेछ, सोझै लगेर झार्नेछ मन्त्री सहितको गाडी कर्णालीमा र भन्नेछ, मैले किन बचाई बचाई कुदाउने गाडीमा त्यसैलाई जसले सोझै लगेर जाकिदियो भड्खालामा देशैलाई। पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले सेकुवा पोल्दै खुवाउँदै जीवनभर शिर झुकाएर बोलिरहेको श्रीमानसँग आँखा जुधाएर हेर्नेछ र सेकुवा पोलिरहेका राता ताता झिरहरूले रोपिदिनेछ न्यायाधीशको आँखामा अनि भन्नेछ, त्यो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन सडक पेटीमा मकै पोलेर गुजारा गरिरहेकी एउटी आमाले सफा गाडीभित्र हुइकिरहेका फोहोरी तस्करहरूलाई निकाल्नेछिन् गाडीबाट बाहिर र जिउँदै पोल्न थाल्छिन् चौबाटोमा मकै पोले जस्तो। पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन अङ्गरक्षकहरूबाट घेरिएर शहीद दिवसको मौन धारणमा आँखा चिम्लिएर मन मनै देशको लागि मूर्खतापूर्वक ज्यान दिने आफ्नै शहीद साथीहरूलाई व्यङ्ग्य गर्दै मौन धारणको एक मिनेटमा पनि कमिसनको हिसाब गरिरहेको त्यो राजनीतिक व्यापारीलाई आगो लगाउनेछन् शहीद सन्तानहरूले। दर्शकवृन्द, यस्तो लाग्छ कि म शहीद गेटको नजिकै उभिएर भद्रकालीमा पृष्ठभूमिमा सिंहदरबार देखिने गरिकन यो कविता वाचन गरिरहेको बेलामा शहीद दिवसमा शहीद गेटमा आएर मौन धारण गर्ने नेताहरूले एक मिनेट मौन धारण गर्दा के सोच्दा हुन्? आफूसँगै क्रान्तिका लागि ज्यान दिने आफ्नो मूर्ख शहीद बनेको साथीलाई सम्झिएर व्यङ्ग्य गर्दा हुन् र एक मिनेट मौन धारण गरिरहेको बेलामा पनि त्यो तस्करको त्यो फाइललाई मैले सदर गरिदिएँ भने यो पटक नयाँ गाडी परिवर्तन गर्ने रकम आउनेछ, यो सोचिरहेका हुन्छन् होला मौन धारणमा पनि, यो सोचिरहेका हुन्छन् होला मौन धारणमा पनि कि मैले यो पटक यो देशी विदेशी प्रस्तावहरूलाई पास गरिदिएँ भने यो पटक अर्को नयाँ घर थपिनेछ, घरको तल्ला थपिनेछ। सायद आफ्नै शहीद बनेको साथीको सम्झनामा मौन धारण गरिरहेको बेलामा यस्तो कल्पना गरिरहेका हुन्छन् होला मन्त्री बनेका, राष्ट्रपति र प्रधानमन्त्री बनेका नेताहरू। त्यसैले मौन धारणमा बसिरहेको बेला पनि त्यो राजनीतिक व्यापारीहरूलाई आगो लगाउनेछन् शहीद सन्तानहरूले। यो कविता लेखिरहँदा, यो कविता वाचन गरिरहँदा म पर्खिरहेछु त्यो दिन, मेरो मलामीको दिन हो। म त्यो दिन पर्खिरहेछु मेरो मलामीको। धेरै मान्छेहरू होइन, धेरै मान्छेहरू होइन, मेरो मलामीका लागि म पर्खिरहनेछु त्यही एउटा देशभक्त सैनिकलाई, त्यही एउटा साहसिलो ड्राइभरलाई, त्यही एउटा इमान्दार अर्दलीलाई, तिनै एउटी श्रमजीवी आमालाई, तिनै शहीद सन्तानहरूलाई म पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई, आफूले स्याल्युट हानिरहेको नेता मन्त्री प्रधानमन्त्रीलाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। म पर्खिरहेछु त्यो दिन। धन्यवाद। दर्शकवृन्द, साथीहरू, निर्मलाको बलात्कार पछिको हत्या, बैतडीको पूजा बोहराको घटना, आफ्नै बाबु र हजुर बाबुबाट बलात्कृतहरूका घटना, बलात्कृतहरू निर्दोष भनेर अदालतबाट छाडिएपछि फेरि बाहिर निस्किएर फेरि अरूलाई बलात्कार गरेका घटना, एउटा बलात्कारको घटनाको वर्षौंसम्म फैसला हुन लाग्ने गरेको समयावधि, तर सेलिब्रेटीहरूका मुद्दाहरू त्यही दिन अदालत पुगेर त्यही दिन प्रधान न्यायाधीश स्वयंले हेरेर फैसला गरेका छिटा छरिता फैसलाका नमुनाहरू यो बीचमा सम्झिरहेछु। एउटा बलात्कारी सडकमा आएर हाँसी हाँसी हिँडिरहेको बेलामा बलात्कारबाट पीडित चेलीबेटी त्यही अदालत अगाडि आफ्नो बलात्कारीको अनुहार हेर्दै आँसु चुहाउँदै अदालतभित्र पसेर वर्षौंदेखि बाहिर निस्किँदै पीडा खपिरहेका यी बलात्कार पीडित चेलीहरू, निर्मला जस्ता बलात्कारबाट पीडितहरूको सम्झनामा यसपूर्व रचना गरिएको र केही ठाउँमा वाचन समेत गरिएको यो कविता बधाई छ। बधाई छ प्रथम महिला राष्ट्रपतिलाई, बधाई छ प्रथम महिला राष्ट्रपतिलाई, किनकि देशभर यति धेरै बलात्कारहरू भइरहेका छन् तर उनी अझै बलात्कृत भएकी छैनन्। बधाई छ बलात्कारीका प्रिय राष्ट्रपतिलाई, बधाई छ प्रधानमन्त्रीजीलाई, किनकि उनैले पालेका बलात्कारीहरूले उनकै श्रीमतीलाई अहिलेसम्म बलात्कार गरिहालेका छैनन्। उनका श्रीमती र नाता गोताहरूलाई प्रेमपूर्वक छोडिदिइरहेका छन् बलात्कारीहरूले, उनका सुरक्षाकर्मीले संरक्षण गरिरहेछन्। हामीलाई गृहमन्त्रीले सुरक्षा दिएर होइन, हामीलाई प्रहरीले सुरक्षा दिएर होइन, कसैले नमारिदिएर, कसैले बलात्कार नगरिदिएर बाँचिरहेछौँ। बधाई छ बलात्कारीका प्रिय प्रधानमन्त्रीज्यूलाई, सरकारका सबै मन्त्रीहरूलाई, बधाई छ प्रथम महिला प्रधान न्यायाधीशलाई, बधाई छ प्रथम महिला प्रधान न्यायाधीशलाई, किनकि उनकै अदालतले निर्दोष भनेर छोडिदिएका बलात्कारीहरूले छुटिसकेपछि महिला प्रधान न्यायाधीशहरूलाई छोडिदिएर फेरि बाहिर निस्किएर पूजा कुमारी र अमृताहरू हुँदै निर्मलाहरूलाई मात्र बलात्कार गरिरहेछन्। बधाई छ बलात्कारीका प्रिय न्यायाधीशहरूलाई, पूर्व प्रधान न्यायाधीशहरूलाई, सबै सबैलाई बधाई छ प्रथम महिला सभामुखलाई, बधाई छ प्रथम महिला सभामुखलाई, किनकि देशमा यति धेरै बलात्कारहरू भइरहेका छन् तर पनि उनलाई अझै केही भएको छैन। बधाई छ बलात्कारीका प्रिय प्रथम महिला सभामुखलाई, गृहमन्त्री, सांसद, सबै प्रहरीहरूलाई, किनकि उनीहरूका श्रीमती र छोरीहरूलाई पनि अझै बलात्कार भएको छैन। महिला पनि सत्तामा पुगेपछि पुरुष बन्दो रहेछ। बधाई छ तपाईँ सबै सबैलाई। एमालेलाई पनि ठिकै लाग्यो निर्मला मारिएपछि, किनकि काङ्ग्रेसको एउटा भए पनि भोट घट्यो। काङ्ग्रेसलाई पनि ठिकै लाग्यो अमृता मारिएपछि, किनकि एमालेको एउटा भए पनि भोट घट्यो। दर्शकवृन्द साथीहरू, अमृताको मैले निकालेको प्रसङ्ग, अमृता जो बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म उनको लास उठ्न सकेको थिएन, बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास नउठिरहेका यो मुद्दा पनि अदालतमा हामीले नै हेरेका थियौँ र बधाई छ। कङ्ग्रेसलाई पनि ठिकै लाग्यो अमृता मारिएपछि, किनकि एमालेको एउटा भए पनि भोट घट्यो। मधेसवादी, जनजातिवादी, साझा विवेकशील राप्रपा कसैलाई केही भएन, किनकि विरोधी पार्टीको एउटा भए पनि कार्यकर्ता घट्यो। बधाई छ तपाईँ सबै सबै कार्यकर्ताहरूलाई। भगवान बुद्ध, तिम्रो देशमा विद्याको शासन छ, त्यसैले तिम्रो पनि इच्छा पुरा भयो होला, तिमीलाई पनि बधाई छ। बधाई छ प्रथम महिला राष्ट्रपतिलाई, बधाई छ प्रथम महिला प्रधान न्यायाधीशलाई, बधाई छ प्रथम महिला सभामुखलाई, किनकि देशमा यति धेरै बलात्कारहरू भइरहेका छन् तर उनीहरू अझै बलात्कृत भएका छैनन्। बधाई छ बलात्कारीका प्रिय शासकहरूलाई, बधाई छ बलात्कारीका प्रिय शासकहरूलाई। धन्यवाद। नमस्ते साथीहरू, म आज एउटा कविता वाचन गर्न लागिरहेको छु। यो कविता एउटा बाध्यात्मक परिस्थितिमा मैले लेखेको हुँ। मुलुकलाई जोगाउनका लागि, मुलुकीलाई जोगाउनका लागि हामीले जो जो माथि विश्वास गऱ्यौँ ती विश्वास गरिएका व्यक्तिहरूबाटै कुठाराघात भयो मुलुकका लागि। जसले तलब भत्ता खाएर मुलुकका लागि सोच्नु पर्ने थियो उनीहरू देश बेचेर खानमै व्यस्त छन्। जसलाई हातमुख जोड्न समस्या छ उनीहरू मुलुकका बारेमा सोचिरहेर कसरी सकिन्छ, कतिन्जेल सकिन्छ? म एउटा त्यस्तो दिन पर्खिरहेछु जुन दिन साँच्चै साँच्चै यो मुलुकलाई लोकतन्त्रको नाममा रहेको परलोकतन्त्रबाट, परलोकतन्त्रको पन्जाबाट यो मुलुकका सपुतहरूले मुक्त गराउनेछ। कविताको शीर्षक पर्खिरहेछु त्यो दिन। पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्रीको ड्राइभरले सोझै लगेर झार्नेछ मन्त्री सहितको गाडी कर्णालीमा र भन्नेछ, सोझै लगेर झार्नेछ मन्त्री सहितको गाडी कर्णालीमा र भन्नेछ, मैले किन बचाई बचाई कुदाउने गाडीमा त्यसैलाई जसले सोझै लगेर जाकिदियो भड्खालामा देशैलाई। पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले सेकुवा पोल्दै खुवाउँदै जीवनभर शिर झुकाएर बोलिरहेको श्रीमानसँग आँखा जुधाएर हेर्नेछ र सेकुवा पोलिरहेका राता ताता झिरहरूले रोपिदिनेछ न्यायाधीशको आँखामा अनि भन्नेछ, त्यो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन सडक पेटीमा मकै पोलेर गुजारा गरिरहेकी एउटी आमाले सफा गाडीभित्र हुइकिरहेका फोहोरी तस्करहरूलाई निकाल्नेछिन् गाडीबाट बाहिर र जिउँदै पोल्न थाल्छिन् चौबाटोमा मकै पोले जस्तो। पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन अङ्गरक्षकहरूबाट घेरिएर शहीद दिवसको मौन धारणमा आँखा चिम्लिएर मन मनै देशको लागि मूर्खतापूर्वक ज्यान दिने आफ्नै शहीद साथीहरूलाई व्यङ्ग्य गर्दै मौन धारणको एक मिनेटमा पनि कमिसनको हिसाब गरिरहेको त्यो राजनीतिक व्यापारीलाई आगो लगाउनेछन् शहीद सन्तानहरूले। दर्शकवृन्द, यस्तो लाग्छ कि म शहीद गेटको नजिकै उभिएर भद्रकालीमा पृष्ठभूमिमा सिंहदरबार देखिने गरिकन यो कविता वाचन गरिरहेको बेलामा शहीद दिवसमा शहीद गेटमा आएर मौन धारण गर्ने नेताहरूले एक मिनट मौन धारण गर्दा के सोच्दा हुन्? आफूसँगै क्रान्तिका लागि ज्यान दिने आफ्नो मूर्ख शहीद बनेको साथीलाई सम्झिएर व्यङ्ग्य गर्दा हुन् र एक मिनट मौन धारण गरिरहेको बेलामा पनि त्यो तस्करको त्यो फाइललाई मैले सदर गरिदिएँ भने यो पटक नयाँ गाडी परिवर्तन गर्ने रकम आउनेछ, यो सोचिरहेका हुन्छन् होला मौन धारणमा पनि, यो सोचिरहेका हुन्छन् होला मौन धारणमा पनि कि मैले यो पटक यो देशी विदेशी प्रस्तावहरूलाई पास गरिदिएँ भने यो पटक अर्को नयाँ घर थपिनेछ, घरको तल्ला थपिनेछ। सायद आफ्नै शहीद बनेको साथीको सम्झनामा मौन धारण गरिरहेको बेलामा यस्तो कल्पना गरिरहेका हुन्छन् होला मन्त्री बनेका, राष्ट्रपति र प्रधानमन्त्री बनेका नेताहरू। त्यसैले मौन धारणमा बसिरहेको बेला पनि त्यो राजनीतिक व्यापारीहरूलाई आगो लगाउनेछन् शहीद सन्तानहरूले। यो कविता लेखिरहँदा, यो कविता वाचन गरिरहँदा म पर्खिरहेछु त्यो दिन, मेरो मलामीको दिन हो। म त्यो दिन पर्खिरहेछु मेरो मलामीको। धेरै मान्छेहरू होइन, धेरै मान्छेहरू होइन, मेरो मलामीका लागि म पर्खिरहनेछु त्यही एउटा देशभक्त सैनिकलाई, त्यही एउटा साहसिलो ड्राइभरलाई, त्यही एउटा इमान्दार अर्दलीलाई, तिनै एउटी श्रमजीवी आमालाई, तिनै शहीद सन्तानहरूलाई म पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई, आफूले स्याल्युट हानिरहेको नेता मन्त्री प्रधानमन्त्रीलाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। म पर्खिरहेछु त्यो दिन। धन्यवाद। दर्शकवृन्द, साथीहरू, निर्मलाको बलात्कार पछिको हत्या, बैतडीको पूजा बोहराको घटना, आफ्नै बाबु र हजुर बाबुबाट बलात्कृतहरूका घटना, बलात्कृतहरू निर्दोष भनेर अदालतबाट छाडिएपछि फेरि बाहिर निस्किएर फेरि अरूलाई बलात्कार गरेका घटना, एउटा बलात्कारको घटनाको वर्षौंसम्म फैसला हुन लाग्ने गरेको समयावधि, तर सेलिब्रेटीहरूका मुद्दाहरू त्यही दिन अदालत पुगेर त्यही दिन प्रधान न्यायाधीश स्वयंले हेरेर फैसला गरेका छिटा छरिता फैसलाका नमुनाहरू यो बीचमा सम्झिरहेछु। एउटा बलात्कारी सडकमा आएर हाँसी हाँसी हिँडिरहेको बेलामा बलात्कारबाट पीडित चेलीबेटी त्यही अदालत अगाडि आफ्नो बलात्कारीको अनुहार हेर्दै आँसु चुहाउँदै अदालतभित्र पसेर वर्षौंदेखि बाहिर निस्किँदै पीडा खपिरहेका यी बलात्कार पीडित चेलीहरू, निर्मला जस्ता बलात्कारबाट पीडितहरूको सम्झनामा यसपूर्व रचना गरिएको र केही ठाउँमा वाचन समेत गरिएको यो कविता बधाई छ। बधाई छ प्रथम महिला राष्ट्रपतिलाई, बधाई छ प्रथम महिला राष्ट्रपतिलाई, किनकि देशभर यति धेरै बलात्कारहरू भइरहेका छन् तर उनी अझै बलात्कृत भएकी छैनन्। बधाई छ बलात्कारीका प्रिय राष्ट्रपतिलाई, बधाई छ प्रधानमन्त्रीजीलाई, किनकि उनैले पालेका बलात्कारीहरूले उनकै श्रीमतीलाई अहिलेसम्म बलात्कार गरिहालेका छैनन्। उनका श्रीमती र नाता गोताहरूलाई प्रेमपूर्वक छोडिदिइरहेका छन् बलात्कारीहरूले, उनका सुरक्षाकर्मीले संरक्षण गरिरहेछन्। हामीलाई गृहमन्त्रीले सुरक्षा दिएर होइन, हामीलाई प्रहरीले सुरक्षा दिएर होइन, कसैले नमारिदिएर, कसैले बलात्कार नगरिदिएर बाँचिरहेछौँ। बधाई छ बलात्कारीका प्रिय प्रधानमन्त्रीज्यूलाई, सरकारका सबै मन्त्रीहरूलाई, बधाई छ प्रथम महिला प्रधान न्यायाधीशलाई, बधाई छ प्रथम महिला प्रधान न्यायाधीशलाई, किनकि उनकै अदालतले निर्दोष भनेर छोडिदिएका बलात्कारीहरूले छुटिसकेपछि महिला प्रधान न्यायाधीशहरूलाई छोडिदिएर फेरि बाहिर निस्किएर पूजा कुमारी र अमृताहरू हुँदै निर्मलाहरूलाई मात्र बलात्कार गरिरहेछन्। बधाई छ बलात्कारीका प्रिय न्यायाधीशहरूलाई, पूर्व प्रधान न्यायाधीशहरूलाई, सबै सबैलाई बधाई छ प्रथम महिला सभामुखलाई, बधाई छ प्रथम महिला सभामुखलाई, किनकि देशमा यति धेरै बलात्कारहरू भइरहेका छन् तर पनि उनलाई अझै केही भएको छैन। बधाई छ बलात्कारीका प्रिय प्रथम महिला सभामुखलाई, गृहमन्त्री, सांसद, सबै प्रहरीहरूलाई, किनकि उनीहरूका श्रीमती र छोरीहरूलाई पनि अझै बलात्कार भएको छैन। महिला पनि सत्तामा पुगेपछि पुरुष बन्दो रहेछ। बधाई छ तपाईँ सबै सबैलाई। एमालेलाई पनि ठिकै लाग्यो निर्मला मारिएपछि, किनकि काङ्ग्रेसको एउटा भए पनि भोट घट्यो। काङ्ग्रेसलाई पनि ठिकै लाग्यो अमृता मारिएपछि, किनकि एमालेको एउटा भए पनि भोट घट्यो। दर्शकवृन्द साथीहरू, अमृताको मैले निकालेको प्रसङ्ग, अमृता जो बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म उनको लास उठ्न सकेको थिएन, बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास नउठिरहेका यो मुद्दा पनि अदालतमा हामीले नै हेरेका थियौँ।
र बधाई छ कङ्ग्रेसलाई पनि ठिकै लाग्यो अमृता मारिएपछि, किनकि एमालेको एउटा भए पनि भोट घट्यो। मधेसवादी, जनजातिवादी, साझा विवेकशील राप्रपा कसैलाई केही भएन, किनकि विरोधी पार्टीको एउटा भए पनि कार्यकर्ता घट्यो। बधाई छ तपाईँ सबै कार्यकर्ताहरूलाई। भगवान बुद्ध, तिम्रो देशमा विद्याको शासन छ, त्यसैले तिम्रो पनि इच्छा पुरा भयो होला, तिमीलाई पनि बधाई छ। बधाई छ प्रथम महिला राष्ट्रपतिलाई, बधाई छ प्रथम महिला प्रधान न्यायाधीशलाई, बधाई छ प्रथम महिला सभामुखलाई, किनकि देशमा यति धेरै बलात्कारहरू भइरहेका छन् तर उनीहरू अझै बलात्कृत भएका छैनन्। बधाई छ बलात्कारीका प्रिय शासकहरूलाई, बधाई छ बलात्कारीका प्रिय शासकहरूलाई। धन्यवाद।